Hello guys, welcome to my new vlog. सबलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। र म चाहिँ छु अहिले बर्दिवास चोकमा। यो केटा हो ल, मेरो भ्लग सुरु भइसक्यो अब होइन। तर म चाहिँ अहिले अब कहाँ हिँडिरहेको भन्दाखेरि सबलाई थाहा होला, यो बाटो देखेर पनि थाहा भइसक्यो होला। म आशिषलाई भेट्न हिँडिरहेको छु, किनभने आशिष दोस्त मेरो नजिकै छ, म त्यसलाई जहिले पनि भेटिरहेको हुन्छु होइन ठ्याक्कसँगले। त्यो पनि टाढा गएपछि म त्यसलाई भेट्न पाउँदिनँ, त्यही भएर जो जो छ नजिक छ भेटिरहँ भनेर म आशिषलाई भेट्न जाँदैछु केटा हो। र म फाइनल्ली होइन अस्ति हिजो किनेको नयाँ लुगा हो यो खासमा केटा हो, तिमीलाई थाहा भयो होला होइन मैले लुगा कहाँबाट किनेको भनेर थाहा पनि भइसक्यो नि त। अनि म आज यही लुगा लाएर हिँड्दैछु होइन। तर यो लुगा लगाएको मलाई धेरै कम्प्लिमेन्ट आइसक्यो होइन, मलाई दुई तिनजनाले मलाई ह्यान्डसम भनिसक्यो होइन। तर म ह्यान्डसम देखिरहेको छुइनँ, मलाई थाहा छ, तर ह्यान्डसम भनेपछि भनिहाल्यो, अब थाहा छैन किन भने मलाई होइन। तर ह्यान्डसम भन्दैमा त्यसको दाहरू पग्लिँदैन होइन। म आशिष दोस्तलाई भेट्न जाँदैछु अब चाहिँ केटा हो। ट्याङ्गसँगले हामी यहीँ छौँ होइन। मेरो साथी राजुको पनि रहन्छ, कसलाई पनि भेटिनँ मैले चाहिँ खासमा, दोस्तहरू कोही पनि रहन्छ। नयाँ लुगा लाएर होटल छिरौँ न अब। जहिले होटल छिरा छिर्यो भने म त फेरि होइन, म त फेरि यतातिर कहीँ बस्दिनँ क्या। अब त होटल छिर्नुबित्तिकै आशिषलाई भेट्नु गइहाल्छु म त फेरि ड्याङ्गसँगले। यहाँ छ होला त्यो अगाडि होइन। ल गाइस, फाइनली यसले कपाल काटेछ होइन, यसले काट्छु भन्दै थियो, कपाल काटेछ यसले। लुकिङ चाहिँ ह्यान्डसम म्यान। Oh, thank you so much man. ल केटा होइन, आशिषलाई अब कति देखाउँछु भन्छ नि, नयाँ नयाँ लुक्सहरू छैन केटाहरू होइन, क्या चिक्ना भएर बसेको छ अहिले। खासमा म आइसक्यो, म आज लास्ट गर्नुभयो चिया। अनि म अब यहाँ राम्रोसँगले होइन, अब मैले त्यसलाई चिया भनिसकेँ नि त होइन, आउने बित्तिकै भनिहाल्छु, म त्यसलाई अर्डर दिइहाल्छु। मेरो त अब रुमै यही हो, म प्रायः जसो यही रुममा बसेर आउँछु होइन। Maroon cafe, shout to Maroon cafe है, तन्दुरी मरुन क्याफे सलाउ टु होइन। पासमा पङ्खा खोलौँ, पङ्खा खोलेर बस्छौँ यार, गर्मी हुन्छ अरू भन्दा पनि लास्टै होइन मलाई चाहिँ। ल केटा म चाहिँ आइसकेँ होइन, अब बस्नुपर्छ नि त ड्याङ्गसँगले लुगा लाएर होइन, होटल छिर्यो जे होस् ड्याङ्गसँगले। तर हुने चाहिँ केही पनि होइन, नयाँ लुगा लगाए पनि पुरानो लुगा लगाए पनि होइन, गर्मी चाहिँ गर्मी भइहाल्छ, लुगा लगाए पनि नलाए पनि ड्याङ्गसँगले। ल बस्छु म। अनि खासमा आजको भ्लगमा के हुन्छ भने होइन, मेरो मम्मीको मोबाइलले लास्ट दुःख दिइसक्यो नि त, मम्मीको मोबाइल मैले निकाल्नै पाएको छैन क्या, लास्ट दुःख दिइसक्यो। अनि त्यो दाइले आए चाहिँ बन्छ जस्तो भनेर बन्छ होला भनेर भनिरहेको थियो। अनि म मम्मीको मोबाइल लिन जानुपर्ने हुन्छ। अनि खासमा त अब मोबाइल लिएर जाने हो, अरू त खासै त्यस्तो केही पनि काम छैन है, मेरो केही पनि काम छैन खासमा त, केही पनि छैन। तर मेरो घरमा मेरो पङ्खा रेडी भयो नि त होइन, पङ्खा लट्किरहेको अहिले मैले देखाएको छुइनँ तपाईँहरूलाई होइन, म देखाउँछु अहिले घरमा गएर पङ्खा लट्किरहेको घुमिरहेको मेरो रुममा होइन। अनि के अरे त्यो मतलब त्यो मैले लगाएको थिएँ नि त्यो यस्तो मतलब केले टाँस्छ भन्ने हुन्छ नि, मतलब त्यो बेला लगाएको थिएँ नि मैले त्यो बन्डो सेट, त्यो पनि मैले कहाँ टाँसेँ होइन, कहाँ युज गरेँ म त्यसरी देखाउँछु, कसरी प्रयोग गरेँ म त्यो पनि सिकाउँछु तपाईँहरूलाई गाइजहरू होइन। ट्याङ्गसँगले हेर्दै जाउँ भ्लगमा चाहिँ। र अहिले चाहिँ म यहाँ हावा खानु बसिरहेको छु, मेरो चिया अर्डर भइसक्यो। ल केटा होइन, म त्यहाँबाट पनि निस्किसकेको थिएँ नि त होटलबाट। अनि मौसम चाहिँ अहिले होइन पानी पर्ला जस्तो भयो, यहाँको मौसम थाहा नै हुँदैन क्या, कतिखेर के हुने कतिखेर के हुने, अचलको मौसम पानी पर्न लाग्छ। अनि खासमा त मेरो त्यो एउटा मोबाइलले लास्ट दुःख दिइसक्यो नि त, 4-5 दिन भइसक्यो। अनि त्यो मोबाइल चाहिँ आज बन्ने होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यो नै बनेको छैन होइन। म त पनि त त्यहाँ दाइलाई गएर भन्छु के भएको रहेछ हेरौँ। बिग फ्यान, बिग फ्यान दिदी, बिग फ्यान, अटोग्राफ प्लिज दिदी, अटोग्राफ, बिग फ्यान है। यो चाहिँ मेरो बहिनी हो होइन, स्कुलबाट आउँदो रहेछ। बस म लिएर गइदिन्छु तपाईँको घरसम्म, बस्नु बस दा। ल लडायो भने त्यो दाइले लडाउँछ कहीँ, बस। यो चाहिँ मेरो बहिनी हो खासमा गाइजहरू होइन, ड्याङसँगले। खासमा चाहिँ होइन गाइज, मैले त्यो अस्ति हिजो ल्याएको बन्डो सेट चाहिँ यही हो होइन खासमा चाहिँ। अनि यो चाहिँ मैले त्यो अब मतलब मिलाएर त्यहाँ दुइटा हुन्छ क्या त्यो प्याकेटमा, अनि एउटा कालो हुन्छ एउटा निलो हो कि कस्तो हुन्छ, अनि त्यसलाई मिलाएर यस्तो बनाएर लाउनुपर्छ होइन। यस्तो लगाइसकेपछि चाहिँ यहाँ अब यो धागो टुटी पनि मतलब गएको छ क्या, सफा नगरेर पनि कति भयो, यो धागो टुटी पनि भाँचेको रहेछ। अनि यहाँबाट पानी चुहिन्थ्यो क्या, अनि यो ल्याएर टाँस्दैछ मैले, दुइटा ल्याएर टाँस्दैछ गाइजहरू ठ्याक्कसँगले। यो टाँसे चाहिँ अब पानी आउँछ गाइजहरू, यही नै हो होइन। मैले त्यो ल्याएको चाहिँ यसरी नै काम गरेँ ड्याङ्गसँगले। यो डब्बामा पानी भएपछि गरम भएर नुहाउनु हुन्छ नि त। ल मैले चाहिँ पानी पनि भरिदिइसकेँ होइन, त्यो लाएर यहाँ मैले पछाडि पनि टाँस्दै थिएँ। गर्मीमा यस्तो प्रब्लम आइबस्छ केटा हो, के हो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो फोटो चाहिँ तल झरेछ होइन, गर्मीमा यो भित्ता तातेर फोटो तल झर्छ, म माथि टाँसिदिन्छु ड्याङ्गसँगले। ल मैले टाँसिदिएँ होइन खासमा। अनि यो पङ्खा फिट भइसक्यो नि त मेरो रुममा। ल गाइजहरू न पङ्खा पनि चल्यो खासमा, हिजो किनेको पङ्खा चाहिँ खासमा चल्यो होइन ड्याङ्गसँगले। ल गाइजहरू म चाहिँ घर आइसकेँ होइन। अनि घर आएर मैले मेरो सर्ट पनि खोलिदिइसकेँ होइन। यहाँ छ मेरो सर्ट सुकिरहेको, किनभने म त उकालो चढ्दाखेरि लास्टै धेरै नै गर्मी भयो होइन, र त्यही भएर त्यो सर्ट पनि भिजेको थियो, त्यही भएर मैले सर्ट खोलिदिइसकेँ। अहिले चाहिँ म यहाँ तौली ठ्याक्क बसेर झन् गाइज। अनि खासमा त मेरो त्यो अब भनौँ न मतलब मेरो ममको मोबाइल चाहिँ होइन 4-5 दिन राखे तापनि बन्दै नबन्ने भयो अरे क्या होइन। मतलब त्यो बन्ने खर्चमा त नयाँ मोबाइल पनि आउँछ अरे क्या होइन। 1000 लाग्छ अब, मतलब 1000 लाग्छ अरे। अनि मतलब मिलाएर यताउता गर्दाखेरि होइन 900 रुपियाँ भने क्या। अनि 900 रुपियाँमा अब 300 रुपियाँ थप्यो भने त 1200मा त नयाँ मोबाइल आउँछ नि त। त्यही भएर त किप्याड मोबाइल त्यति धेरै दुःख नगरेर मोबाइल चाहिँ अब मैले आज पाएन, मतलब त्यो जहाँ पनि गएको थिएँ नि त मोबाइल, जहाँ पनि बनाउनु लिएर गएको थिएँ त्यहाँबाट त्यहाँ आइपुगेन, मोबाइल नबनाए तापनि मोबाइल आइपुगे त पुगेन नि त त्यहाँनिर। त्यही भएर मैले अब त्यो मोबाइलको चाहिँ माया मारिदिनु भनेर भन्नुपर्ने हुन्छ ममलाई चाहिँ। ममले माया मारी पनि सक्नुभयो होला जहाँसम्म माया लाग्छ ममले त, किनभने दुई चार अस्तिदेखि नै मतलब 200-300 भन्दा बढी लाग्छ भने त नबनाउने भन्नुभएको थियो, त्यो पनि त्यो अब बन्छ कि जस्तो लागेको थियो मलाई, तर बनेन खासमा चाहिँ। अनि म त्यहाँ बहिनीलाई पनि घर लिएर आइसकेँ, त्यहाँ मैले बाटोमा भेटेको थिएँ, मैले त्यो देखाएँ होइन ड्याङ्गसँगले। अनि अब खासमा यही नै हो, अब केही पनि छैन खासै। यस्तो यहाँ रात खोलामा अब बाढी आएको थियो, अहिले पानी सङ्लो भइसकेको थियो केटा होइन ड्याङ्गसँगले। अब के गर्नु, अब यस्तै होइन, खाना पकाउनु पर्ने हुन्छ गाइजहरू होइन। अब आजको लागि भिडियो सर्ट भयो होइन, भिडियो यति नै आजको लागि। भिडियो मन परेमा like comment share and subscribe गर्न नबिर्सिनु होला गाइजहरू होइन। कहिलेकाहीँ अब भिडियो थोरै हुन्छ, कहिलेकाहीँ धेरै हुन्छ, कन्टेन्ट अनुसारको कुरा हुन्छ नि त। अब आज मेरो कन्टेन्ट त्यस्तो केही पनि थिएन, यो पनि यति भयो गाइजहरू। ल बाई बाई है त।